देशको यो सार्वजनिक भूमिलाई यदि व्यक्तिकरण गरिन खोजिन्छ भने, यो देशको राष्ट्रियता बेचिन खोजिन्छ भने, यो देशलाई परदिन बनाउन खोजिन्छ भने, यो देशका आउँदा युवाहरू, यो देशका आउँदा पुस्ताका भविष्यका निमित्त म जस्ता हजारौं लाखौं युवाहरू चुप लागेर बस्नेवाला छैनौँ। आज टीकाराम घिमिरे लगायत 17 जना कर्मचारीहरूलाई सर्वोच्च अदालतले छोडेको अवस्था छ। तिनीहरू पनि यो ललिता निवास जग्गा प्रकरणका लिप्त भ्रष्टाचारी आरोपीहरू हुन्। उनीहरूलाई पनि कानुनको कटघरामा ल्याउन आवश्यक छ।
हामी कसैको पनि दीर्घकालीन शत्रु, कसैको दीर्घकालीन विरोधी होइनौँ। हामी भनेको यदि राष्ट्रमा राम्रा क्रियाकलापहरू गरेको खण्डमा हामी समर्थन गर्छौँ, यदि उहाँले राष्ट्र विरुद्ध काम गर्दै गर्दा हामी विरोध गर्छौँ। हेर्नुहोस्,
अनि हिजोको दिनमा त गणतन्त्र लिएर आयो भनेर त कालो झन्डा पुतला जलाएको मान्छे त तपाईँ हो नि त।
हामीले होइन, सुन्नुहोस् न, तपाईँले प्रश्न गर्दा अलि बुझेर गर्नुहोस् क्या।
अनि सुन्नु, मेन चाहिँ होइन,
मैले के विषयमा गरेँ? मैले गणतन्त्र ल्याएँ भने विरोध गरेँ, कहाँ कहाँ गरेँ मैले?
गणतन्त्र यो
सरकारको अभिभावक को, राष्ट्रको अभिभावक को? प्रधानमन्त्री होइन, हेड अफ the government को हो तपाईँको? हामीले बारम्बार यो पहिलो चरणको कार्यक्रम गऱ्यौँ, दोस्रो चरणमा हाम्रो कुरा नसुन्यो भने हामी फेरि विरोध गर्नेछौँ।
बिप्लवलाई देखेर मलाई पनि डर लाग्छ, मलाई डर लाग्छ कि फ्याक्ट कुरा हो।
मलाई देखेर यदि कानुनले उहाँलाई न्याय नदियो खण्डमा भोलि कानुनलाई नै कठालो समातेर माइतीघरमा उहाँ ल्याउन बाध्य हुनुहुन्न, गर्नु परेन।
होइन, प्रहरीले गर्ने काम तपाईँको त
प्रहरीले उहाँहरूलाई न्याय नदियो खण्डमा उहाँहरू चुप लागेर हातमा हात राखेर बस्ने कि संसद भवनभित्र छिर्न उहाँहरू बाध्य हुनुहुन्न? कस्तो कुरा गर्नुहुन्छ? यदि कानुनले न्यायले उहाँहरूलाई न्याय दिँदैन भने उहाँहरूको परिवार घरबार सब डुबिसकेको अवस्थामा उनीहरूकै हातमा हात थपेली राखेर बस्नुहुन्छ, उहाँहरूले आवाज उठाउनुहुन्न।
यो अधिकार तपाईँलाई दिएको
सुन्नुहोस् न, यदि गर्नेछौँ, यो त क्रान्तिको सुरुवात हो। परिवर्तन ल्याए भन्यो, त्यो परिवर्तनलाई बरकरार राख्नका निमित्त हामी आवाज उठायौँ नि त। हामीले यहाँ गएर उहाँहरूसँग सहकारी बचत पिँढीसँग मिलेर आन्दोलन गरेका छु। यहाँ तपाईँ सिंहदरबारको डिएसपी साहबलाई सोध्नुहोस् क्या, हामी बिस्तारै हुन्छ।
उपलब्धि के भयो?
एकैचोटि तपाईँको उपलब्धि, एकैचोटि यो रुखको हाँगा फल्ने हो त? पहिला बोट रोप्नु पर्यो, त्यसलाई जलमल गर्नु पर्यो, त्यसपछि हाँगा फैलिन्छ। समय लाग्छ, परिवर्तनको लागि समय लाग्छ, न्याय पाउनको लागि समय लाग्छ। त्यसको लागि त हामी कुरिरहेको छौँ त। राष्ट्रियता र स्वाधीनता बचाउनुपर्छ। यो देश भोलिका आउँदो पुस्ताले पनि हेर्न पाइयोस् भन्ने आवाज उठाइरह।
देशको यो सार्वजनिक भूमिलाई यदि व्यक्तिकरण गरिन खोजिन्छ भने, यो देशको राष्ट्रियता बेचिन खोजिन्छ भने, यो देशलाई परदिन बनाउन खोजिन्छ भने, यो देशका आउँदा युवाहरू, यो देशका आउँदा पुस्ताका भविष्यका निमित्त म जस्ता हजारौं लाखौं युवाहरू चुप लागेर बस्नेवाला छैनौँ। आज सेटिङै सेटिङका भरमा न्यायलाई बिकाई न्यायलाई किन्न खोजिँदैछ, हामी चुप लागेर बस्नेवाला छैनौँ। त्यसै गरी तपाईँ हामीलाई अवगत छ, टीकाराम घिमिरे लगायत 17 जना कर्मचारीहरूलाई सर्वोच्च अदालतले छोडेको अवस्था छ। तिनीहरू पनि यो ललिता निवास जग्गा प्रकरणका लिप्त भ्रष्टाचारी आरोपीहरू हुन्। उनीहरूलाई पनि कानुनको कटघरामा ल्याउन आवश्यक छ। हामी न्यायालयलाई आग्रह गर्न चाहन्छौँ। त्यसै गरी आज बेलुका आउने यो निर्णय जनताका पक्षमा नभएको खण्डमा हामी राष्ट्रवादी युवाहरू चेतावनी दिन चाहन्छौँ, तिम्रा यो देश तिम्रा मात्र होइनन्, यो देश तिम्रा आसे बासे फरौटाका लागि मात्र होइनन्, यो देश सम्पूर्ण 3 करोड नेपाली जनताको पनि हो। यो नबिर्सिनु होला। त्यस कारणले न्यायालयका न्यायाधीशहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, राष्ट्रियताका पक्षमा, देशको भूमिका पक्षमा, सार्वजनिक स्थलका पक्षमा कुनै पनि निर्णय लिनुभन्दा अगाडि तपाईँले गम्भीर ध्यान आकर्षण भई यसको निर्णय लिइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र मलाई यहाँ आफ्ना केही अभिव्यक्ति दिनका लागि समय दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
र सम्पूर्ण मिडियामा स्वागत छ बिप्लवजीलाई।
नमस्कार, धन्यवाद।
हिजोको दिनमा तपाईँले चाहिँ प्रचण्डलाई चाहिँ कालो झन्डा देखाउने अथवा विरोध गरेको मान्छे अहिले प्रचण्डले चाहिँ जुन एउटा ललिता निवासको चाहिँ हामीले चाहिँ छानबिन गर्छु भनेर चाहिँ उहाँले भनेपछि यो कार्यक्रम माइती घरको प्रचण्डको समर्थनमा हो कि विरोधमा हो त? खास प्रश्न
यस्तो हेर्नुहोस्, हामी कसैको पनि दीर्घकालीन शत्रु, कसैको दीर्घकालीन विरोधी होइनौँ। हामी भनेको यदि राष्ट्रमा राम्रा क्रियाकलापहरू गरेको खण्डमा हामी समर्थन गर्छौँ, यदि उहाँले राष्ट्र विरुद्ध काम गर्दै गर्दा हामी विरोध गर्छौँ। हेर्नुहोस्,
अनि हिजोको दिनमा त गणतन्त्र लिएर आयो भनेर त कालो झन्डा पुतला जलाएको मान्छे त तपाईँ हो नि त,
हामीले त्यो भनेर कहाँ जलायौँ भन्नु न। तपाईँ त्यत्तिकै यो प्रश्न गर्दा पनि अलि बुझेर गर्नुहोस् क्या।
होइन?
मैले प्रचण्डलाई मात्र गरेँ, शेरबहादुर देउवालाई पनि मैले प्रश्न गरेको, शेरबहादुर देउवालाई पनि गरेँ, प्रचण्डलाई पनि गरेँ। हामी आउने क्रममा अन्य प्रधानमन्त्रीलाई पनि गर्छौँ।
अनि प्रधान अनि सुन्नु मेन चाहिँ होइन
होइन, सुन्नुहोस् न, तपाईँले प्रश्न गर्दा अलि बुझेर गर्नुहोस् क्या। मैले के विषयमा गरेँ? मैले गणतन्त्र ल्याएँ भने विरोध गरेँ, कहाँ कहाँ गरेँ मैले?
गणतन्त्र, यो गणतन्त्रलाई केही गणतन्त्र राष्ट्रघाती हो भनेर आफूले भने होइन।
हामीले त सुन्नुहोस् न, मैले सुन्नुहोस्, म आजसम्म व्यवस्थाको बारेमा बोलेको छैन। जनताका पक्षमा आवाज उठाएका छौँ, राष्ट्रियताको पक्षमा बोलेको छु, स्वाधीनताको पक्षमा बोलेको छु।
त्यो भिडियोहरू छ, त्यो भिडियो हामीसँग छ, त्यो भिडियो हामीसँग छ कि बिप्लव, तपाईँले विश्वासै गर्नु कस्तो नचाहिने।
हामीले व्यवस्थामा बोलेका छैनौँ। तपाईँ फेरि नचाहिनेको व्यवस्था विरुद्ध कहिले बोलायौँ हामी? व्यवस्था विरुद्ध कहिले बोल्यौँ?
त्यत्रो भिडियोहरू छन्
राम्रो भयो भने त तपाईँ हेर्नुहोस्, निकाल्नुहोस्, सार्वजनिक गर्नुहोस्।
होइन। खास मेन तपाईँहरूको समस्या चाहिँ प्रधानमन्त्री नै हुने किन? किनभने अरू पनि मन्त्रीहरू छन्।
तपाईँको प्रश्न सरकारको अभिभावक को, राष्ट्रको अभिभावक को, प्रधानमन्त्री होइन, हेड अफ the government को हो तपाईँको? थाहा छैन तपाईँले? प्रश्न गर्दाखेरि पनि अलि सुहाउँदो प्रश्न गर्नुहोस् क्या। तपाईँ पनि मिडियामा त्यो हाइलाइटको लागि मात्र त्यो प्रश्न नगर्नुहोस्।
अनि तपाईँले काम गरेको चाहिँ के हाइलाइटको लागि?
हामीले के हाइलाइटको लागि गर्नुपर्ने भए म आफू नै हेर्नुहोस् क्या।
अनि आजको कार्यक्रम त प्रचण्डको समर्थनमा देखिए।
समर्थन नदेखि हामीले सरकारलाई खबरदारी, कार्यक्रमको नाम नै ललिता निवास जग्गा प्रकरणमा जति पनि आरोपी छन्, सर्वोच्च अदालतमा जुन अहिले बहस भयो त्यो बहस चाहिँ जनताको पक्षमा आउनु पर्यो, राष्ट्रका पक्षमा आउनु पर्यो र यो देशको उज्जवल भविष्यका पक्षमा आउनु पर्यो भने हामीले खबरदारी सभा गऱ्यौँ। यहाँ कुनै विरोध गऱ्यौँ, यहाँ कुनै पुतला जलाउने त्यस्तो कार्यक्रम होइन नि त। हामीले बारम्बार यो पहिलो चरणको कार्यक्रम गऱ्यौँ, दोस्रो चरणमा हाम्रो कुरा नसुन्यो भने हामी फेरि विरोध गर्नेछौँ। हामीले खबरदारी त गर्नु पर्यो नि त।
तपाईँलाई के लाग्छ ललिता निवासको काण्डमा को को पर्छ जस्तो लाग्छ तपाईँलाई?
जति पनि आरोपी छन् बिस्तारै खुलासा हुँदैछ, जति पनि आरोपी छन् बिस्तारै खुलासा भइहाल्छ।
त्यसमा तपाईँहरूले समर्थन राष्ट्रवादीको कुरा गर्नुहुन्छ, वास्तवमा राष्ट्रवादी चाहिँ के रहेछ त?
राष्ट्रवादी भनेको जसले निस्वार्थ भावनाले जनताको पक्षमा, राष्ट्रको पक्षमा कुनै पनि लोभ लालच नभई समाजसेवा ढङ्गले जसले निष्पक्ष ढङ्गले आवाज उठाउँछ उनै राष्ट्रवादी हो।
अहिले विप्लवलाई देखेर मलाई पनि डर लाग्छ, मलाई डर लाग्छ कि फ्याक्ट कुरा भन्दा तपाईँ नहाँस्नु होइन।
मलाई देखेर
जुन आजभन्दा 1-1.5 वर्ष अगाडिको विप्लव मैले देखेको भेटेको विप्लव र अहिलेको विप्लव धेरै फरक छ नि त, धेरै फरक छ कि अन्तर आकाश र जमिन।
ममा के फरक भयो हजुर? के फरक? प्रश्न दिनुहोस् न।
प्रश्न त मेरै एन्सरमा भएर मैले भनिरहेको जस्तै तपाईँले अहिले आफूले आफूलाई कानुनमा हात लिएर, जस्तै तपाईँले प्रहरीले गर्नुपर्ने कामहरू हुन्छ नि,
म कसरी भयो त्यो? अनि राज्यले काम नगरे भने हामीले कानुन हातमा तपाईँको एक महिना 2-3 दिनदेखि तपाईँको यहाँ सहकारी पीडित, सहकारी बचत पीडितहरू यहाँ बसिरहेछन् होइन।
त्यही त
यदि कानुनले उहाँलाई न्याय नदियो खण्डमा भोलि कानुनलाई नै कठालो समातेर माइतीघरमा उहाँ ल्याउन बाध्य हुनुहुन्न?
होइन, प्रहरीले गर्ने काम तपाईँको त
गर्नु परेन। प्रहरीले उहाँहरूलाई न्याय नदियो खण्डमा उहाँहरू चुप लागेर हातमा हात राखेर बस्ने कि संसद भवनभित्र छिर्न उहाँहरू बाध्य हुनुहुन्न? कस्तो कुरा गर्नुहुन्छ? यदि कानुनले न्यायले उहाँहरूलाई न्याय दिँदैन भने उहाँहरूको परिवार घरबार सब डुबिसकेको अवस्थामा उनीहरूकै हातमा हात थपेली राखेर बस्नुहुन्छ, उहाँहरूले आवाज उठाउनुहुन्न?
यो अधिकार तपाईँलाई दिएको छ,
सुन्नुहोस् न, यदि युवालाई न्यायालयले तपाईँको न्याय दिँदैन भने युवाहरू चुप लागेर बस्ने? वैदेशिक रोजगारीका नाममा हजारौँ युवाहरूलाई ठगी गर्दै विदेशमा अलपत्र पारेको छ, स्वदेशमा अलपत्र पारेको छ, ऊ युवाहरू चाहिँ अलपत्र भएर बस्ने होइन? अनि उहाँहरूले चाहिँ न्याय नपाएको खण्डमा यो दलालहरू सरेआम घुमिरहेछन्, 50 लाख 60 लाख ठगी गरिरहेछन्, उनीहरूले ठगी गर्दै जाने, युवाहरू चाहिँ हातमा हात राख्ने, हान्नु परेन। कस्तो कुरा गर्नुहुन्छ हजुर?
कानुन हातमा लिएर
कानुन हातमा लिएन, हामीले उनीहरूलाई समातेर उनीहरूलाई हामीले प्रश्न गरेर उनीहरूलाई कानुनको मातहतमा दिएका छौँ। अहिले पनि तपाईँ सिंहदरबारको डिएसपी साहबलाई सोध्न सक्नुहुन्छ, तिनकुनेको डिएसपी साहबलाई सोध्न सक्नुहुन्छ। हामीले कानुन हातमा लिएका होइनौँ। यो देशका युवालाई न्याय दिलाउनका निमित्त, राष्ट्रियता र स्वाधीनतालाई बरकरार राख्नका निमित्त हामी जे पनि गर्न तयार छौँ। तपाईँको सुन्नुहोस्, मान्छे मार्ने भन्नु खोजेँ, तपाईँ यो प्रश्न यस्तो गर्नुहुन्छ क्या?
भने के मान्छे मार्ने
प्रश्न अलि स्वाभाविक प्रश्न गर्नुहोस्, स्वाभाविक ढङ्गले प्रश्न गर्नुहोस्। तपाईँले के भन्नुभयो? 1.5 वर्ष अगाडि देख्यो विप्लवलाई, 1.5 वर्ष पछि देख्यो विप्लव, के फरक? मैले उति बेला पनि प्रश्न गरेको थिएँ एमसिसीमा, उति बेला पनि हामीले ब्यारिकेड फालेको छौँ, संसद भवनभित्र छिर्ने प्रयत्न गरेका छौँ। हामीले अहिले पनि त्यही गरेर आउँ। राष्ट्रियता र स्वाधीनता बचाउनका निमित्त हामी कसैका माइका लाललाई पनि देख्नेवाला छैनौँ। हामी राष्ट्रियताका निमित्त आवाज उठाउँछौँ भने अगाडि बढेर हामी बढ्नेछौँ। यो त क्रान्तिको सुरुवात हो। परिवर्तन ल्याए भन्यो, त्यो परिवर्तनलाई बरकरार राख्नका निमित्त हामी आवाज उठायौँ नि त।
खै त यो माइती घरमा बसेको समस्याहरू जति पनि छ, सहकारी छ, आरती सहायको छ, खै त बोल्दै, खै त बोल्दै,
हामी आवाज उठाउँछौँ। तपाईँलाई थाहा रहेनछ तपाईँ कहाँ पत्रकारिता गर्यो, तपाईँ चाहिँ कुन दुलोमा बस्नु भएको छ।
किन थाहा छैन?
हेर्नुहोस्, 2 दिन अगाडि सहकारी बचत पीडितको लागि राके जुलुस आन्दोलन गरेका छौँ हामीले, स्पष्ट हेर्न सक्नुहुन्छ। म तपाईँलाई देखाइदिन्छु भिडियोमा, उहाँहरूलाई सोध्नुहोस् गएर।
यहाँ माइती घरमा यसै धरना बसेछ नि, तपाईँ उहाँ गएर आन्दोलन
हामीले यहाँ गएर उहाँहरूसँग सहकारी बचत पीडितसँग मिलेर आन्दोलन गरेका छु। यहाँ तपाईँ सिंहदरबारको डिएसपी साहबलाई सोध्नुहोस् क्या, यही हुनुहुन्छ डिएसपी साहब, उहाँलाई सोध्नुहोस्।
उपलब्धि के भयो? उपलब्धि के भयो?
हामीले प्रश्न गरेर सरकारलाई खबरदारी गर्ने हो। हामी त त्यो उच्च ठाउँमा छैनौँ नि त।
होइन, उपलब्धि पनि त हुनु पर्यो नि।
उपलब्धि हुन्छ, बिस्तारै हुन्छ, हामी बिस्तारै हुन्छ। एकैचोटि तपाईँको उपलब्धि, एकैचोटि यो रुखको हाँगा फल्ने हो त? पहिला बोट रोप्नु पर्यो, त्यसलाई जलमल गर्नु पर्यो, त्यसपछि हाँगा फैलिन्छ। समय लाग्छ, परिवर्तनको लागि समय लाग्छ, न्याय पाउनको लागि समय लाग्छ। त्यसको लागि त हामी कुरिरहेको छौँ त।
अब कसलाई चाहिँ कालो झन्डा देखाउने तपाईँले?
कसलाई कालो? तपाईँ देखाउनुहोस् न, तपाईँको काम पनि कालो झन्डा देखाउने हो, कालो कोट लाउनु भएको छ, तपाईँ देखाउनुहोस्। मेरो राष्ट्रियता र स्वाधीनता बचाउनुपर्छ। यो देश भोलिका आउँदो पुस्ताले पनि हेर्न पाइयोस् भन्ने आवाज उठाइरह।
बिप्लवले कल्पना गरेको देश चाहिँ कस्तो हो वास्तवमा?
सम्पूर्ण युवा, सम्पूर्ण देशवासीहरूले स्वदेशमा रोजगारी उत्पन्न गर्न पाइयोस्, त्यो तरिकाका उनीहरूलाई सिपमूलक तालिम दिइयोस्, होइन, राष्ट्रियता र स्वाधीनता बचाइयोस्, होइन, अरू देशको शरण गएर हात नजोडियोस्, प्रधानमन्त्रीको जस्तो अटुट राखियोस्, घमण्ड गरियोस्। यो देश नेपाल भनेको अहिलेसम्मको विश्वको तपाईँको स्वतन्त्र देश हो, त्यसको हामीले सबैले मूल्याङ्कन गर्नुपर्छ क्या। त्यस कारणले तपाईँ यस्ता पत्रकारज्यूहरूले राम्रो तरिकाले यसलाई जनतासँग बुझाउनु पर्यो। तपाईँले एकैछिन मलाई आक्रोशमा ल्याउनु भयो, मैले आक्रोशमा बोलेँ, त्यसले कुनै फरक पर्नेवाला छैन नि त। तर तपाईँले पनि एउटा युवालाई प्रश्न गर्दा युवाले सुन्ने खालको प्रश्न गर्नुहोस् क्या, तपाईँले नभएका प्रश्न नगरिदिनुहोस्। हस्, नमस्ते, धन्यवाद।